आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। जय हो। हरि बोल। छोरा र छोरी अनि घरकी ती नारी, जाँदैनन् साथमा धन फुलबारी। यस्तो बुझेर जीवन सपार, गोविन्द नाम अब कण्ठ पार, गोविन्द नाम अब कण्ठ पार। ध्यानमूलं गुरोर्मूर्तिः, पूजामूलं गुरोर्पदम्, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरोर्कृपा, मोक्षमूलं सद्गुरु कृपा। बोलिए सद्गुरुदेव भगवान को बोलिए सद्गुरुदेव भगवान को बोलिए सद्गुरुदेव भगवान
जय। जय जय। जय जय।
सेवा। मातृपितृ चरण कमलेभ्यो नमः। माता पिताजीको चार पाउलाई चार धाम सम्झेर शिर झुकाउँदै सद्गुरु चरण कमलेभ्यो नमः। गुरुदेवको पाउको सेवामा सदैव तल्लीन हुँदै जति पनि मैले मान्नुपर्ने मेरा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूप्रति सम्मान छ। साना साना बालगोपाल भाइ बहिनीहरूप्रति माया र सद्भाव छ। आयोजककर्ता परिवारहरूप्रति हार्दिक कृतज्ञता, महायज्ञ मूल आयोजक समितिहरूप्रति ससम्मान, दानदाता सभानायक दाताहरूप्रति, कथा सुन्न पाल्नुभएका मेरा भगवान समानका भक्तहरूप्रति हार्दिक आभार। लगायत यो कार्यलाई सभ्य भव्य बनाउनका लागि अहोरात्र खटिरहनुभएका आफ्नो आफ्नो तवरबाट लाग्नु भएको छ तमाम तमाम भक्त सज्जनहरूप्रति ससम्मान। यो टेन्ट हाउस एवं साउन्ड अपरेटर दाजु लगायत मसँगै सहकार्यका लागि पाल्नुभएका सहवाचक गुरुदेव, हवनादि कर्ममा पाल्नुभएका गुरुवर्गहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरिसक्नुभएका कलाकार मित्रबन्धुहरू, कथालाई नाटकीय माध्यमबाट बुझाउने प्रयत्न गर्नुहुने झाँकी कलाकार मित्रहरू लगायत भागवत 108 यज्ञका सङ्कल्पकर्ता श्यामसुन्दर आचार्य दाजु, अलौकिक शक्ति प्रदान गरिसक्नुभएकी माताजी, यसैगरी शिवभक्त धनी गुरु लगायत समस्त पदाधिकारीहरूप्रति, दिव्यदर्शन टेलिभिजनबाट पाल्नुभएकी पत्रकार मित्रप्रति सधन्यवाद। सचिवालयको जिम्मेवारी बोक्नुभएका आर्थिक समितिका पदाधिकारीहरूप्रति हार्दिक आभार। सबै सबै श्रद्धालु भक्त सज्जनहरूप्रति म कथा व्यासको तर्फबाट शिर झुकाएर कोटि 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 नमस्कार। बोलो राधे राधे, प्रेम से बोलो राधे राधे।
बोले विघ्नहर्ता कर्ता भगवान। मैनाबाट ज्ञान विस्तार गर्दै गर्दै अगाडि जाने क्रममा कृष्ण लीला दशम स्कन्ध भागवत पूर्वार्ध कथा, केवल कृष्ण भक्तिमा मन लगाउनका लागि, सबैको मन भगवत भक्तिमा लागेर एकाग्रता बनाउनका लागि भगवान श्री हरि जगतका नारायण वासुदेव भगवानको चरित्रको बारेमा, कृष्ण लीलाको बारेमा बारम्बार ज्ञान विस्तार गरिबक्सियो। भगवान श्री कृष्ण 8 वर्ष पुगेर 9 वर्ष लाग्नुभयो। कृष्णका दाजु बलराम 9 वर्ष पुगेर 10 वर्ष लाग्नुभयो। खेलबाड गर्दै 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 अगाडि बढ्नु भएको छ राजन। दिन दिनमा जाने गाई गोठालो, गाई बाछाको सेवा गर्ने भएको हुनाले जसको नाम गोपाल भनेर पनि चिनिन्छ कृष्णलाई। गोपाल इति गोपाल। गौ भनेको गाई, गाईको संरक्षण गर्ने, गाईको पूजा गर्ने, गाई पाल्ने, त्यही गाईबाट पैदा भएको दुध अमृतबाट सबैलाई आत्मशान्ति गराउने, जसको नाम हो कृष्णको दोस्रो नाम गोपाल। बोले गोपाल भगवानको हो। गाई बाछाप्रति त्यति माया पनि थियो कृष्णको। कृष्णलाई पनि गाई बाछाले त्यति माया गर्थे। गाई पाल्ने गोपाल, भैँसी पाल्ने महिषपाल भन्छ नि, भन्दैन? एक दिन एउटा जंगलमा गाई वस्तु लिएर जाने, अर्को दिन अर्को जंगलमा लैजाने, छानी छानी हरिया घाँसपातले गाई वस्तुलाई आनन्द दिने, पेट भरिदिने। जसका छोरा उसका धन, जसका गाई वस्तु उसैको वन। गाई वस्तु पाल्नेलाई वन चाहियो, नपाल्नेलाई किन चाहियो? गाई वस्तु पाल्नेको गाई वस्तुले भसक्कै सबै जङ्गल चारिदिन्छन्, उसकै हो जङ्गल। जसका छोरा उसका धन। छोरा चार पाँच भाइ, चार पाँच बहिनी, छोराछोरी प्रशस्त छन् भने भोलिको दिनमा एउटा न एउटाले अलिअलि अलिअलि दिँदा पनि बुढेसकालको सहारा मिल्छ। मिल्छ, मिल्दैन? जसका छोरा छोरी उसका धन, जसका गाई वस्तु भैँसी उसैको वन। है, हेर, बुढापाकाले पहिला पहिला ससुराबाले भनेको बल्ल याद आयो है, होइन त नि? कृष्ण भगवानले गाई वस्तु पाल्ने, सेवा गर्ने, बाँसुरीको धुन बजाउने।
कृष्णले आफ्नो मात्र गौशालाको गाई लिएर जाने होइन, गाउँमा सबै भएको सबैको गाउँको गाई बस्तुलाई धपाएर लैजाने, सबैको कृष्ण आज गोठालो, सबैको गोठाले बन्नु। जब अघि अघि बाँसुरीको मधुर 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 धुन बजाउँदै कृष्ण जाने, यसै गरी मिठो धुन छोडेर पछि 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 गाई बस्तु जाने। बाटामा जति नै हरिया घाँस भए पनि कृष्णको आदेश नपाइकन घाँस नखाने, बाली भए पनि कहिल्यै मुखसम्म पनि लैजाँदैनथे। कृष्णको आज्ञा नपाइकन पानीसम्म पनि नखाने। पेट खप्लक्क छ, बाटामा हरिया घाँस छ, अगाडि कृष्णले बाँसुरी बजाउँदै बजाउँदै जानु भएको छ, हाम्रो मालिक अगाडि हुनुहुन्छ हाम्रो भगवान भन्दै गाई बस्तुहरू हतार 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 केही नखाइकन भगवान कृष्णमा लालायित भएर पछि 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 जाने। कृष्णप्रति गाई बस्तुको पनि माया कति हो हेर्नुहोस् त। दुध दुहुने बेला हुँदा पनि गाईले के गर्छन् थाहा छ? बाबा गर्छन्। एकापट्टि बाछो लगाइदिनु भएको छ घरका व्यक्तिले, दुहुन बस्नु भएको छ, लात्तो हान्छन् गाईले, बाबा कृष्ण आइदेऊ न, बाछोसँगै तिमी पनि दुध खाइदेऊ न, आऊ बाबा आऊ, कहाँ छौ? एकापट्टि बाछोले दुध खाने, एकापट्टि बसेर बाछोसँगै कृष्णले दुध खाने गाईको हो। ती गाईले कहिल्यै पनि बाछोपट्टि फर्केर माया गरिनन्, कृष्णपट्टि फर्केर माया गरिन्। बाछोले दुध छोडेर जाँदा पनि वास्ता गरिन्। कृष्णले अब त थुनमा दुध सकियो भनेर जान लाग्दा थुतुनुले तानेर धकलेको धकलेको, हे कृष्ण नजाऊ न, आउँदैछ झर्दैछ, तान न, खाइरहु न। आनन्द। कृष्णले गएर दुध खान थालेपछि गाई पावर मारेर बस्न लाग्छ। घाँस नखाने त्यो बेलामा, पानी नखाने, कति भाग्यमानी रहेछु आज मेरो अमृत मैले मेरो भगवानलाई खुवाउन पाउँदैछु। गाई वस्तुप्रतिको भगवान कृष्णको त्यति माया। बाँसुरी बजाउँदै बजाउँदै कृष्ण गएको गाई बाछा पछि पछि जङ्गलमा गएर कृष्ण भगवानले गाई बाछालाई हातको इसाराले अब जाऊ चारैतिर गएर पेट भर है भन्दैपछि मात्र गाई बाछाहरू आफ्ना आफ्ना बाटो लागे। अब मतलब छैन कहाँ गएर जहाँ हरियो छ उतै लागे। बेला बेलामा यमुनाको जलमा गएर पानी खाने, आनन्द लिने गाई वस्तुले। जब बेलुका रातो रातो घाम हुन्छ, गोधुलीको बेला हुन्छ, त्यही बेलामा कदमको रुखको टुप्पामा बसेर कृष्णले बाँसुरी फुकिदिने, चपाउँदा चपाउँदैको घाँसलाई छोडेर, खाँदा खाँदैको पानीलाई छोडेर अब त हाम्रो भगवानको बाँसुरी बज्यो भन्दै गाई वस्तुहरू कदमको रुखको चारैपट्टि आएर घेरा लाग्ने। दिनभरि हेर्नसम्म पनि नपर्ने गाई वस्तु। के त्यति मात्र हो र? अब कृष्ण भगवान अगाडि अगाडि जाने, बेलुकाको प्रहरमा गाई वस्तु पछाडि पछाडि आउने। भगवान कृष्ण घरमा गएर गौशालासम्म जाने बाटो कृष्णले हातबाट देखाइदिने, इसारा गरिदिने। भगवान कृष्णको इसारा पाएपछि मात्रै गाई वस्तुहरू गौशालामा जाने अनि कृष्ण भगवान नन्द भवनमा गएर आनन्दको साथ आमा बाबासँग बस्ने। कति आनन्द। धेरै गाईको पालना हुने भएको हुनाले पनि वृन्दावन गाईको रक्षा गर्ने भगवान परमात्मा भएको हुनाले वृन्दावनमा गोपालको बास। गोपाल भनेको कृष्ण। एउटा गाईको शरीरमा 33 कोटी रौँ हुन्छ। प्रत्येक रौँमा एक देवताको बास हुन्छ। बिहान जुरुक्क उठेर लोकल गाईलाई गएर शिरबाट पाउसम्म हातले एकचोटि मसार मुसुर गर्नुभयो भने तपाईँको हात खुट्टा शरीर झमझमाउने रोग बन्द, प्रेसर कहिले हाई हुने कहिले लो हुने चक्कर लाग्ने त्यो सबै बन्द। गाईको शिरबाट पाउसम्म बिहान जुरुक्क उठेर गएर हातले मसार मुसुर गरेर ती गौमातालाई साष्टाङ्ग दण्डवत गर्नुहोस् त, शरीरको रोग केही मात्रामा घटेन भने सिधै कपिलदेव भट्टलाई फोन हान्नुहोस्, नम्बर राखेर। केवल भगवानको शक्ति छ। 33 कोटी देवताको गाईको त्यो शरीरले, शरीरका रौँहरूले सूर्य भगवानका किरणलाई पनि केन्द्रित गर्न सक्ने, सबै शक्तिलाई केन्द्रित गर्न सक्ने भएको हुनाले गोमाता त्यति सम्मानित आमा हो, हामी सबैको आमा हो। गाईहरूले पनि बा बा गर्दा पनि कृष्ण कृष्ण भन्ने, सबै ग्वाला बाला कृष्ण कृष्ण भन्ने।
सबै गोपिनीहरू आउने, कृष्ण भक्तिमा रमाउने। नन्द बाबा यशोदा आमाले कृष्णलाई काखमा राखेर बारम्बार दही दुध माखन खुवाउँदै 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 आनन्द लिने। जय राम कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। हरि बोल। जय हो। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। वर्ष पुगेर 10 वर्ष लाग्नु। हेमन्ते प्रथमे मासि नन्द व्रज कुमारिका चेरुर्हविष्यं भुञ्जाना कात्यायन्यर्चन व्रतम्। हेमन्त ऋतु, मंसिर पुसको महिना, जाडो बढेको, ठन्डी बढेको। सबै ब्रजवासीका कुमारीहरूले एकै इकट्ठा भएर मिटिङ बसेर भन्न लागेछन्, बाँसुरीको धुन पनि मिठो, मान्छे पनि काले काले हिस्सी परेको। गोराको मन कालो हुँदो रहेछ, कालोको त मन पनि गोरो हुँदो रहेछ। कति राम्रो, रातो रातो रूप, श्याम रूप भएको मोहनी लगाए। लौ न दिदी बहिनी, अब यो काले बिना बाँच्न नसक्ने भइयो। खाँदा पनि त्यही काले, सुत्दा पनि त्यही काले, उठ्दा पनि त्यही काले, हिँड्दा पनि त्यही काले, काम गर्दा पनि त्यही काले। त्यही कालेको नाम नजपिकन त अब त एकछिन आँखाले नदेखे त मर्ने भयो। अब त्यसलाई टाढा राख्ने होइन, नजिकै राख्नुपर्छ। हामी सबैले श्रीमान बनाउनु पर्छ पो भनेछन् है। अनगिन्ती गाउँका जम्मा भएर मन परिरहेछ, कहाँ छोडिन्छ, मन परिहाल्यो नि। हाम्रो श्रीमान बनाउन पाए कस्तो होला विचार गरेछन्। अब के गर्ने, कसरी श्रीमान बनाउने, कसरी मन जित्ने त? कात्यायनी देवी भगवतीको व्रत बस्ने, बिहान मध्याह्न र बेलुका 3 पटक पूजा गर्ने, बिहान मध्याह्न र बेलुका 3 पटक स्नान गर्ने, रातिको प्रहरमा एक छाक मात्र भोजन गर्ने, धेरै समय व्रत बस्ने, मनलाई सुटुक्क जितेर त्यो मनभित्र सुटुक्क हामी प्रवेश गरेर कृष्णलाई हाम्रो कब्जामा राख्ने, हाम्रो श्रीमान बनाउने विचार गरे। ल भैया, सरासरी ब्रजवासीका कुमारीहरू गएर कात्यायनी भगवतीको पूजा गरे। मध्याह्न काल भयो। आ दिदी बहिनी कहिले घरमा जाने, कहिले कपडा ल्याउने, फेर्ने, फेरि आउने बेला भयो, यहीँ स्नान गरेर गइदियो। आ साइली के भने तैँले फेर्ने कपडै छैन, कसरी नुहाउने? के को चाहियो र, टोपी लाउने कोही छैन, हामी हामीमा के को लाज, पस्ने न सर्लक्कै खोलेर लौ त लौ। सबै कपडा खोलेर यमुना नदीको किनारमा राखेर आज त्रिकाली स्नान गर्नका लागि मध्याह्न घाम लागेको समयमा सबै कुमारीहरू यमुना नदीभित्र प्रवेश। भगवानले थाहा पाइहाल्नु, पानीमा जल देवताको वास हुन्छ। सूर्य भगवान लागिरहनु भएको छ, सूर्य भगवानको अपमान पनि भइरहेछ। पानीमा नाग नागिनी बसेका हुन्छन्, नाग नागिनीको अपमान हुन्छ। नाग नागिनीको अपमान हुनु भनेको भगवान विष्णुको र शिवजीको अपमान गर्नु हो। आहा, मैले दण्ड दिन जानुपर्छ भन्ने विचार गरिकन भगवान श्रीकृष्ण हातमा बाँसुरीको टुक्रो बोकेर यमुना नदीको किनारमा जानुभयो। सबै सारीका पोको बनाएर एउटै पोको बनाएर झुन्डाउँदै कदमको रुखमा लगेर टक्क राखेर आनन्दले उपरपट्टि लाएर बस्नुभयो। लौ न दिदी बहिनी, जाडो भयो, अब फेरि कोही आउन सक्छ, जाउँ कपडा लगाऊ। यसो किनारापट्टि हेरेको त कपडाको नाममा दसी पनि छैन। लौ बर्बाद भयो, कोही पनि आएको छैन जस्तो छ। तर कपडा पनि कसले लग्यो? न हुरी आछ, न यमुनामा बाढी आछ, न हामीले हेर्दा हेर्दा चोर्नै आछ।
हामीले राखेको कपडा छैन दिदी बहिनी, अब कहाँ जाने के गर्ने, हामी त जिउँदै मरे भइगयो नि। आपत तर्क वितर्क गरिरहेका थिए गोपिनीहरूले। त्यही बेलामा कदमको रुखमा उपर खुट्टी लाएर बसेर कृष्णले मधुर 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 भित्री मन भकानिने गरी कलेजीलाई छिया छिया पार्ने गरी वैराग्यताको बाँसुरी फुक्नुभयो। लौ न ए दिदी बहिनी, हेर त कताबाट बाँसुरीको धुन आयो, कतै त्यही कालेले त होइन। हेर त, हेर त माइली, हेर त, ऊ त कदमको रुखको टुप्पामा हेर त सारीको पोको। ल बर्बादै पारिदियो। हेर हेर, त्यही सारीको पोकोमा सिरानी बनाएर कृष्ण सुतेर बाँसुरी फुकिरहेछ। अब कसरी माग्ने? हे कृष्ण भगवान, हे मुटुको टुक्रा, हे कलेजी, हे फोक्सो, हे सर्वस्व, लौ न भगवान त्यो सारी हामीलाई दिनुहोस् न। आऊ आऊ लिएर जाऊ, मैले थन्क्याइदिएको छु, आऊ। आइसक्दैछ र आउने, कसरी आउनु? त्यसो नभन्नुहोस् न मेरो मुटु, हाम्रो कपडा दिनुहोस्, हामी कपडा लगाएर मात्र बाहिर आउँछौँ भन्नु। हेर त्यसरी सारी फाल्नुहुन्छ बगरमा। अहिले भर्खर गाईले खाइदिएको भए के लाउँथ्यौ, हावाले उडाइदिएको भए के लाउँथ्यौ? मैले जतन गरिदिएको छु, आऊ आऊ लिएर जाऊ। भगवान त्यसो नभन्नु न, बिन्ती लागोस् हो। तपाईँसँग त केही लाज छैन, तपाईँसँग के लाज छ? तपाईँलाई पाउन यति गरे, अरू कोही आइदियो भने यहाँ मरेतुल्य हुनुपर्छ। जाडो भइसक्यो, मर्ने भइसक्यो, ठन्नीले भेट्टाइसक्यो, ल्याउनुहोस्। बारम्बार कृष्ण भक्तिमा लागे कुमारीहरू। हरि लौ न जाडो भो, हरि लौ न जाडो भो,
हरि लौ न जाडो भो,
ए पानीभित्र मर्न आँट्यौ कसो गर्ने हो?
लौ न जाडो भो, प्रभु लौ न जाडो भो,
पानीभित्र मर्न आँट्यौ कसो गर्ने हो? सारी ल्याऊ, जति रो जति कराऊ, लौ न जाऊ, म पनि मामा घर जान नपाए कति भइरहेछ, म पनि पछि पछि आउँछु, लो जाऊ त, कसरी जाँदो रहेछौ, कुन अनुहार लिएर जाँदो रहेछौ, लो जाऊ त, म पनि हेरौँ। आऊ ल, लैजाने भए सारी लिन आऊ, नत्र भने म गाई चराउन जानुपर्छ, ढिला भइसक्यो, म त लागेँ घरतिर। हेर्दा हेर्दा सारीको पोको बोकेर भगवान कृष्ण जान लागे। अब बाहिर ननिस्केर भयो, आ दिदी बहिनी छोडिदेऊ, यसको के लाज मानिरहने व्यर्थै, गइदिउँ। जेठीले भन्छ पहिला कान्छीबाट सुरुवात गर्ने बाहिर निस्किन, कान्छीले भन्छ पहिला जेठीबाट, दिदीहरू पहिला जानुहोस् न भन्न लाग्यो। दुई हातले दुई गोप्याङ्गलाई सुरक्षित गरिकन अहिले कक्रा कोक्रोक्क परेर सबै नाङ्गो शरीर लिएर पानीभन्दा बाहिर आइपुगे। भगवान अब त सारी दिने होला नि भन्दा बेला भए छैन भनिदिनु। होइन अझै कति दण्ड दिनु पर्यो? कहीँ नभएका हो, नाङ्गै नुहाएर जलदेवताको अपमान गर्यो। हेर त सूर्य भगवान लागेर अपमान गर्यो, सूर्य भगवानलाई नमस्कार गर्यो। लौ न नि भगवान नमस्कार गरिसाध्य छैन, कसरी नमस्कार गर्ने, उपाय छैन। बल्ल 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 माथितिरको लज्जालाई पर्दाफास गरिकन एक हातले नमस्कार गरेको कृष्ण भन्नुहुन्छ, जसले एक हातले नमस्कार गर्छ, जसले धागाको बन्धनी लगाउँछ, जसले चोरी औँलाले दाँत माझ्छ, जसले भाइटिका भन्दा अरू दिनमा कानमा फुल सिउरेर हिँड्छ, त्यो व्यक्ति सिधै नर्क जान्छ। यदि नर्क जाने कि दुई हात लगाएर नमस्कार गरेर स्वर्ग जाने भन्दैन। मार्यो दिदी बहिनी, कालेले मार्यो आज, छोडिदिउँ अब जे होस् होस्। नमस्कार, अब त साह्रै दिने नि, छिटो दिइहाल्नुहोस्, बेला भएको छैन, मलाई चाहिएको छैन तिमीहरूको नमस्कार। सूर्य भगवानको अपमान गरेका छौ। जमिनमा सुतिकन माथिपट्टि फर्केर सूर्य भगवानलाई नमस्कार गर अनि मात्र सारी दिने हो भन्ने। आनन्दले नमस्कार गरे। अब त दिने होला नि भन्दा जलदेवता वरुणजीलाई नमस्कार गर, पानीपट्टि फर्केर नमस्कार, अब त सारी दिने होला नि, लौ न लौ न, कोही मुन्टेलाई फेरि यहाँ टोपी लाउने ल्याउनुहोस् न, अझै बेला भएको छैन भन्नु। अब के गरौँ? कहीँ नभएका तिमीहरूको नाङ्गो शरीर देख्नु पर्यो, मलाई नमस्कार गर। ए नमस्कार मेरो स्वामी, मेरो दिलको राजा भने सबैले।
बज्ला बाजा के को राजा थाहा पाउला अहिले। ल लाऊ यो सारी लाऊ, कसको लाऊ, छानी छानी लाऊ। सारीको पोकै फालिदिनु भयो। त्यही बेलामा सबै गोपिनीले छानी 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 कुमारीहरूले सारी लगाए। सबै शरीरलाई ढाकिसके पछाडि कृष्ण जान लाग्नु भएको थियो। खबरदार, सबैले गएर च्याप्प समाउन लागे। कहाँ उम्केलाउ, हाम्रो श्रीमान हो आजबाट। तपाईँ भनेको हामी, हामी भनेको तपाईँ, तपाईँलाई पाउनका लागि यतिसम्म कष्ट गरिरहेका छौँ। आजबाट तपाईँको पछि पछि हामी पनि जाने हो। जालाउ कहीँ नभए झमरकोटी हो। अहिलेसम्म नुहाउन नजान्नेले मलाई श्रीमान कहिले ऐनामा हेरेको छौ अनुहार? आजबाट कहिले नाङ्गै ननुहाउ, एउटा केही फ्याङ्लो लाएर नुहाइदेऊ। जलदेवताको अपमान हुन्छ, सूर्य भगवानको अपमान हुन्छ, रातिमा चन्द्रमाको अपमान हुन्छ, ग्रह नक्षत्र ताराको अपमान हुन्छ। ठिक छ, तिमीहरूको इच्छा कुनै दिन पुरा गरिदिउँला। शरद पूर्णिमाको एक दिन ब्रह्माजीको 6 महिनाको एक रात बनाएर टह टह जुन लगाएर उज्यालो बनाएर वृन्दावनको यही जङ्गलमा बसेर तिमीहरूको साथमा मैले प्रत्येक अवतारबाट प्रत्येक तिमीहरूको हात समातेर छम्म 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 नाचौँला। अहिले म गोठालो जान्छु, ढिला भइसक्यो, मलाई बिदा देऊ भन्नु। लौ त ल भइहाल्यो, ल जाऊ। कृष्ण नन्द भवनपट्टिको सवारी ब्रजवासीका कुमारीले बारम्बार कृष्णसँग रमाउनका लागि रासलीला महारासलीलाको प्रतीक्षामा अगाडि बढ्दै बढ्दै आफ्नो घरतिर जानु। परीक्षित भन्ने राजालाई शुकदेव स्वामीले सम्बोधन गर्न लाग्नुभयो। भगवान कृष्णले नाङ्गो शरीर हेर्नको लागि सारी लुकायो हो त? अब प्रश्न यहाँ आउँछ, हो? हेर कतिले त हो पो छ है। होइन, नाङ्गै नुहाउन हुँदैन। पानीमा वरुण देवताको बास हुन्छ, नागनागिनीको बास हुन्छ, अपमान हुँदो रहेछ। दिनमा घाम लागिरहेको हुन्छ, सूर्य भगवानको अपमान हुँदो रहेछ। रातमा चन्द्रमा लागिरहेको हुन्छ, चन्द्रमाको अपमान हुन्छ। केही न केही लगाएर नुहाइदिनु भन्नका लागि भगवानले सारी चोरेर यो दण्ड दिनुभएको। बिचरा 8 वर्ष पुगेर 9 वर्ष लाग्दा त्यत्रो त्यत्रो गोपिनीहरूको सारी किन चोरेर नाङ्गै बनाइदिनु पर्थ्यो? सन्देश दिए। नराम्रो होइन, यो राम्रो पक्ष हो। हामीलाई पनि यो सन्देशको आवश्यक छ। नुहाउँदा एउटा फ्याङ्लो लाएर नुहाइदिनु, म बढी बोल्दिनँ, नाङ्गै ननुहाउनु। यसो बाथरुम हो भन्यो, खुत्रुक्क पस्यो, ढोका लायो, छिस्किन मारे भन्यो, सर्लक सुर्लुकै खोल्यो। धारा पानी आयो त ठिकै हो, धारा पानी आएन भने यसो एक मग पानी लियो, लो नारायण हरि ल, तल्लो पन्ध्रो पनि यहीँ आऊ, पल्लो कुवा पनि यहीँ आऊ, बेसी गोठ नजिकैको धारो पनि यहीँ आऊ भन्यो। पानी खन्यायो, बाहुनको नै जस्तै यताबाट खन्यायो, जिउ ओभारै छ, भित्तो भिजिरहेछ। अनि कोहीले त बेला छिस्किन लाइ भन्यो, लाइएन, तान्यो भने बेइज्जत भएन, बर्बाद भएन। एउटा फ्याङ्लो लगाइदिएपछि त खुलै राखेर नुहाइने भयो, हो कि है? कोही बेला लाइ भन्दा लाइँदैन छिस्किन, घरक्क तान्देपछि भरक्क हुनु परेन, फरक परेन। उही म एउटा घरको सप्ताहमा गएको थिएँ। मध्याह्नको समय सबैजना पालै पालो आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।